ओहो सकियो सर्टकट बाटो।
यो बाइक खतरा छ नि त।
हजुर, हामी उकालो फिल्मतिर।
हेलो गाइस, अहिले चाहिँ हामी फिदिम बजारमा बसेको छौँ होइन। अहिले ठ्याक्कै टाइम हुन गएर बसेको थियौँ है। त्यसको बाद अब टाइम भयो रुमलाई सो बाई बाई गर्दै हामी आफ्नो गन्तव्यतिर लाग्दै गरेको गाइस। ओए माकुरी, अहिले हामी चाहिँ अहिले रुमबाट चेकआउट गरेर निस्किँदै गरेको। अब त्यहाँनिर हल्का काम छ, पहिला काम सकौँ, त्यसपछि यसको लागि खान्ते पिन्ते गर्नुपर्छ है। तर यसको लागि चाहिँ तलै पुगेर खान्ते पिन्ते हो। यसको तिर्खा लागेको छ, तिर्खा लाग्ने पिउने पानी चाहिँ एकछिनमा दिनु पर्ला जस्तो छ है गाइस। आज त सही घाम लागिरहेछ गाइस, कहाँबाट उकालो जान्छ भन्दै थियो माकुरी। फिदिम बजार गाइस, फिदिम बजार है, यहाँदेखि उकालो होला हौ। उकालो उकालो। काम सबै सक्यो है, अब फर्किनु होइन फर्किँदै गरेको गाइस होइन। है माकुरी तलबाट गाडी आउँदैछ, यो पानी सिमसिम परिरहेछ, कता पो हौ? खै 500 त 184.8, 2.77, 3 लिटरमै आउँदैन रहेछ। ल फेरिमा तेल सेल हाल्यो अब। ल जाउँ 403। ल तेल सेल हाल्यो है गाइस, अब लाग्यो। चेनमा तेल हल्का हालिदिउँ न। ओइ 12:38 भयो है गाइस होइन। हामी फिदिमबाट अब फर्किँदै गरेको, अब माथि पुगेपछि मात्रै थाहा हुन्छ।
अब सर्टकटबाट जाने हो कि यता पछि पछि जाने हो भन्ने कुरा अलिक फिक्स भएको छैन। त्यसका बाद
ल गाइस, यो चाहिँ पाँच थरको फिदिम है, सदरमुकाम। तर आज चाहिँ जस घाम लागेर अलिक क्लियरै देखिरहेछ भनौँ न यहाँबाट होइन। तर हिजो चाहिँ आउँदाखेरि पानी परेर बिहाल्थ्यो भने आज चाहिँ टनाटन घाम लागेको छ। तर मासतिर चाहिँ अब पौवा भन्छ कि कतातिर हो, पानीले चाहिँ कुर्छै जस्तो लागिरहेछ होइन, त्यही रहेछ।
है। आफ्नै लाइन चेपेर कुदाउँदा मात्रै यार आमामा मार्छ यार। अरे हामी दाजुभाइ फर्किँदै गरेको गाइस, दाजुभाइ चट्टसँगले रोइला हान्ने नि त अब त यो हो नि त नि, यत्तिको घाम लागेर आयो भने चाहिँ सही हुन्छ। रोइला तरिकाले फर्किँदै गरेको गाइस आम्फुले। अनि अहिले तलतिर चाहिँ कस्तो गर्मी थियो, यहाँ चाहिँ पानी परेर भर्खर उयो रहेको जस्तो छ है गाइस। होइन यस्तो छ है, अलिक चिप्ने नै अलिक डर हुन्छ। हाम्रो अगाडिको जिपले चाहिँ बाटो नदिएको अवस्था गाह्रो छ नि, देखिँदै देखिँदैन ओभरटेक गरेर जाउँ भन्दा नि पानी परे परेछ त्यसका बाद।
यो त कुन ठाउँको अङ्कल?
यो नेपालटारदेखि माथितिर अहिले चाहिँ यसको नाम आएर भर्खरै फेरिएको सिटिभिटी चोक भन्छ यतातिर है।
ए अनि यहाँबाट इलाम पुग्नु कति लाग्छ होला?
यहाँबाट 20 किलोमिटर हो, कतिको हिँड्नुहुन्छ अब त्यो त।
20 किलोमिटर अझै है।
मलाई कहिलेकाहीँ यताबाट हिँडेर जाँदा 3 घन्टा लाग्छ होइन।
ए
अब आफ्नो कुदाइमा भर पर्ने हो, त्यही हो।
आफ्नो कुदाइमा भर पर्ने होला नि त नि। ए हिँडेर
मैले मिटर त बताएँ त 20 किलोमिटर त। तपाईँहरू बाइक कति कुदाउनुहुन्छ त्यसमा भर पर्छ होइन।
ल ल।
35 किलोमिटर जति लाग्ला, 40 35 40 त्यस्तै हो है।
अहिले हामी चाहिँ माई खोलामा यहाँ नास्ता सास्ता गरिसकेर पानी लास्टै धमिलाइरहेछ क्या, पानी परेको परेछ। अब हामी यहाँबाट फर्किनु आँटेको है। अब एकैचोटि तलतिर कन्यामतिर भेटौँ है गाइस। के हो नास्ता सास्ता खाइसक्यो, अब हिँड्नु आँटेको गाइस। गाइस अहिले चाहिँ हामी माइपुलबाट नास्ता सास्ता खाइसकेर हामी रोएर तालमा चाहिँ होइन 220 NS 150 है हामी जाँदैछौँ। अब तल बिर्तामासम्म बाटो मिल्दो रहेछ, त्यही भएर अब हामी माथि फिदिमबाटै अब सँगसँगै आएको थियौँ, अनि त्यही भएर सँगै नै हामीले राइड गर्दैछौँ तिनवटा बाइकमा। सही हो गाइस, रोइला हान्ने हो नि त, के छ र। अघि पानी परेको हल्का डिस्टर्ब गरेर दिमाग खराब भयो नि फुले। अघि नै यस्तो भएको भए त अनि के हुन्थ्यो नि। खै अहिले हामी इलाम ए उता इलामबाट वारी आइसकेको छौँ। मैले इलामको भिडियो गर्नु चाहिँ पाएन है गाइस, सरी गाइस होइन। हाम्रो तीर्थ सोल्टी पनि हुनुहुन्छ, उहाँले पनि भेट्नु पाइएन किनकि पानी परेर त्यहाँनिर भिडियो पनि अब गर्नु पनि पाइएन होइन। एकैचोटि तल माइखोलामा झरेर मात्रै हामीले त्यहाँबाट मात्रै पानी रहेर त्यहाँबाट चाहिँ मैले भ्लग स्टार्ट गरेको छु है गाइस। अब अरू त के हुनु, अब हामी चाहिँ कन्याम आइपुगेको अवस्था होइन। कन्यामदेखि हल्का यता यता होइन सबैजना हामी छुर्पी सुर्पी यताउता कोसेली। वाउ कन्याम आइपुग्यो कि क्या हो, उहाँ के हो, ए रोइला हानिदिने हो के छ। कडा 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 जति बटाउँदैन बटारौँ बटारौँ लाग्छ त। आफूले यो के पारा हो यो, आमामा।
सही हो, सिमसिमे पानी त जिस्किने पानी, सही हो सही हो। आमामामा यो आमामामामामामा म कहाँ छु? सही हो कन्या, फोटो त बनता है इधर कभी कभी। के हो छैन त हो अनि? ए फोटो त बनता है कभी कभी, एक दुई पोस्ट त होइन। आमामामामामा सही हो। फोटोसोटो खिच्यो गाइज होइन, सबैजना अब टिकटक आफ्नो फोटोसोटोमा बिजी छ होइन, हामी पनि मजाले फोटोसोटो खिच्यौँ। अब हामी पनि ओह्रालो लाग्यो अवस्था। बाई बाई कन्याम। जाडो होला जस्तो छ होइन, अब रोइला हान्ने हो नि त फेरि, पर पुगिसक्नुभयो। हैट आजको दिन त के हो के हो नि, सही हो। तर यता चाहिँ अलिअलि बाटो भत्किएको रहेछ है, उता चाहिँ सही छ। आमामामा अब आजको मौसम यस्तो राम्रो कि नराम्रो भनौँ न, अब राम्रै भनौँ न। संजोगमा अब चारजनामा एकजना चाहिँ पछाडि आउँदै हुनुहुन्छ ल, हामी तिनजना चाहिँ अगाडि छौँ। अनि लगभग धुवाँ त कति तातो आनन्द चिसोले कक्रेको बेलामा त हे यो है गाह्रो छ नि हजुर, सबै लुगा भिजिरहेछ फुली, जुत्ता सुत्ता सबै यस्तो टेक्दा नै पानी कचकच कचकच। टाइम now let रात पर्यो गाइस, रात